खतरा साडी चुज गर्नु न। यही हो साथी, दामी छ। भोलि पापालाई प्रपोज गर्नु ल। सामान यही हो साथीहरू, आइसक्यो। एगे यसरी दिन्छ अरे फुल अपन बाप के। किचन र्याक तयार। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छन् सब के। Welcome and welcome back to my channel Lakshdeep vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ म एकदम ढिलो उठेँ साथीहरू, सेम माइत जस्तो 8:15 बजे उठेँ। अब त्यो किन उठेँ, किनभने हिजो एकदम ढिलो, एकदम ढिलो सुतेँ नि त। हिजो अब मेरो बुढाको फ्लाइट थियो, फ्लाइट चढ्नुभन्दा अगाडि कल गर्नुभयो, मतलब प्लेनमै जब फ्लाइट टेक अफ गरेको थिएन त्यही बेला चाहिँ गर्नुभएको थियो कि अब जाँदैछु, अब मोबाइल चाहिँ स्विच अफ हुन्छ, फोन सोन लाग्दैन, अनि म एयरपोर्ट पुग्ने बित्तिकै फोन गर्छु भनेर कसैको हटस्पट मागेर, अथवा एयरपोर्टमै हुन्छ नि त फ्री वाइफाई, तर मजाले चल्दैन अरे, त्यही भएर भन्नुभयो कसैको मागेर म चाहिँ फोन गर्छु। अनि कति बजे आउनुहुन्छ नेपाल केटिएम भन्दा भन्नुभयो 10, 10:30 बजेसम्म पुग्छु। अनि ल म चाहिँ लाइभमा थिएँ टिकटक, अब कल आउँछ अब कल आउँछ गर्दा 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 12 बजिसक्यो साथीहरू। अनि म त यताबाट ट्राई गरेको गरेँ, अनै आउँदैन अनै आउँदैन। अब बुढी भनेको बुढी नै हो साथीहरू, जति मतलब झगडा गरे पनि हैन, जे गरे पनि आफ्नो बुढी भनेको आफ्नो बुढाप्रति कतिको माया हुन्छ त्यो त तपाईँहरूलाई पनि थाहा होला हैन, कतिको माया हुन्छ कतिको। बाबुआमा पछिको सबभन्दा इम्पोर्टेन्ट मान्छे भनेकै बुढा हो हैन। अनि बापरे म त चिन्ताले एकदम चिन्तित बेहाल, न हाँस्न सक्छु न रुन सक्छु, कति बेला कल आउँछ के गर्दै। अनि लाइभमा थिएँ नि त, अनि लाइभमा अब विदेशको मान्छेहरू आउँछ नि त, अनि यस्तो भन्दै थियो कि लगेजहरू लिन एयरपोर्टमा टाइम लाग्छ, सामानहरू लिन 2 घन्टा लाग्छ, 1-1.5 घन्टा लाग्छ, चिन्ता नल्याऊ, पुगिसक्यो होला केटिएम, अनि सामानहरू यताउता गर्दै होला, त्यही भएर टाइम लागेको होला, कहाँ पुग्ने बित्तिकै कल गर्न सक्छ त तिमीलाई भनेर त्यो पनि सान्त्वना दिँदै थियो। त्यो पनि मनले कहाँ मान्छ र साथीहरू, म त पागल। अनि मेरो भाइ प्रिभियस ब्लगमा मैले तपाईँहरूलाई भनेँ कि मेरो भाइ चाहिँ जाँदैछ, बुढा चाहिँ आउँदैछ। अनि मेरो भाइ चाहिँ एयरपोर्ट अगाडि नै रुम लिएर बसेको थियो नि त, भेनालाई लिन जान्छु भनेर मैले भनेँ नि त, फुल लिएर जानु, अब म जान सकिनँ, भेनालाई स्वागत गर्नु भनेर भनेको थिएँ नि त। अनि चाहिँ मजाक गरेको थियो फुलसुल लिएर, अब लिन त ऊ आफै अफकोर्स भेना आएपछि त लिन गइहाल्छ नि होइन। अनि उसले चाहिँ मलाई कल गरो कि भेनाले फोन गर्नु भएको छैन त, मलाई आउनुभयो कि भएन भनेर। मैले भने मलाई त कल गरेको छैन रे। अनि भन टाइम लाग्छ लगेज लिन, 2 घन्टै लाग्छ, गर्छ कल गर्छ एकछिनमा भनेर भनौँ। मैले त एयरपोर्ट अगाडि नै रुम लिएर बसेको छु, भेनालाई लिन जान्छु भनेर। बा कलै गर्दैन, झन् चिन्ता, हे भगवान्। त्यस्तै भनौँ न 1 बजेतिर कि 12:45 बजेतिर कल गर्नुभयो। बापरे मेरो त होस उडिसकेको थियो, सन्दबर वापस आयो। कतिवटा भगवान्को नाम मैले लिएर हे भगवान् हे भगवान् कल गरोस्, कल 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 गरेर नि के कसले पुग्जो पुग्जो भनेर बा यति मैले सुम्रेँ नि भगवान्हरूलाई। अनि मेरो भाइ पनि पुगिसकेको थियो, मलाई खबर नगरी फेरि बिहान आइसक्नु भयो, म लिन जाँदैछु भनेन। बुढाले भिडियो कल गर्नुभयो नि त, अनि क्यामेरा फ्लिप गरेर देखाइदिनु भयो लिन आएको छ भनेर। आशिष मलाई भन्दैन रे, मलाई चिन्दै। अनि बल्ल हेरे, बल्ल मनमा शान्ति मिलो, अनि बल्ल ढुक्क भनेर सुते। अनि एकदम निफिकर सुते त उठे 8:15 बजे। ऊ चाहिँ बिहान बिहानै हेर्नु हजुरबुवासँग कसले किनिदिनु भयो ए गे बिस्कुट कतना न कतना छ नानीको त्यस्तो उतना बिस्कुट आन्ला छ के खितो नानी घर से कतना बिस्कुट आनल छी त ओए त ह्याप्पी ह्याप्पी लाके लेगे एकर बाबा ने
बाबा डरा
ता बाबा बाबा गर्छ ना, बाबालाई बेसी मिस गर्छ नि त बाबा बाबा करके कानो सुता दिन। अस्ति एकदम रुँदै थियो बाबा बाबा गरेर उता नानीकोमा। बाबाले यति लाड, यसलाई त दुलार भनेको यही हो, सामान किनिदिनु।
नानी को पता नानी जब
वाह अब नानी जब त्यो पनि आज चाहिँ आउनुहुन्न। अब कहाँ सालो भेना साथीहरू भेट भएको छ। उता कहाँ हुनुहुन्छ त, अब दिनभरि के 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 गर्नुहुन्छ। मेरो भाइ पनि बेलुकातिर एयरपोर्ट छिर्छ अनि मेरो बुढा चाहिँ गाडी चढेर घरतर्फ।
मम्मी, मम्मी
कुन लौटी
भेटला।
कता भिल भेल छ ल। अनि कोबी बैगन अनि उता दाल बसाएको छु। यही हो आजको डिस।
मम्मी देखा
धनियाँ हेर्नु साथीहरू, यसपालिको धनियाँ कस्तो नराम्रो।
कता मम्मी देखा न
ल ल छैन, यही हो धनियाँ। कहाँ छु बाबु, के बारवेन गर्छु त।
बाला।
भात पनि रुच्दैन हौ साथीहरू मलाई त हिजोदेखि के भएको, हिजो राति पनि भात खाइन। यो खुसी हो कि के हो, मा भातै खानु मन लाग्दैन। अहिले 11 बजिसक्यो, त्यो पनि भोक लागेको छैन। अब त्यही पनि दाना त हाल्नु पर्यो होइन मसिन चलाउनको लागि, त्यही भएर खाँदैछु, नत्र नखाएको भए पनि चल्थ्यो। त्यस्तो पेट मतलब भोकै लागेको छैन, के भन्नु अब, त्यही पनि खाँदैछु। अहिले बुढाले फोन गर्नुभएको थियो भात खेलाए, म चाहिँ नै खेल्नु कम नै खेल्छ, अनि भने खेल्ने नै दिन्छु भात खुब कुनेलो। त्यो चाहिँ खुसी से कि दुखी से के भन्नु अब, त्यो त मलाई आफै थाहा छैन किन भात रुचेको छैन। मेरो बच्चा चाहिँ मदेखि लुकिरहेको छ कि म बोलाउँदैछु अनि मलाई थाहा छ कहाँ लुकेको छ, त्यो पनि एक्टिङ गर्छु म। चिन्टी, ए हाम्रो बच्चा कति हराया गेले गे। चिन्टी देखाउँछु ल कहाँ छ, हेर्नु यहाँ छ। चिन्टी कति गेले गे म बच्चा भेट्छि नै, कति गेले गे देख्छि नै, कति गेले। चिन्टी चिन्टी कति गेले नै देख्छिन्। म बच्चामा छेलके कति चलि गेले गे, यो त गल बनाइजे कति गेले नै गेले गे देख्छिन् नै गे अपन बच्चा गे कति गेले। हँ कति हाँसे छे ए नै देख्छिन् गे कति हाँसे छे, तर हमर बच्चा हरा गेलो गे। मम्मी मम्मी सुन्छिन् कते छे कते हाँस वकर छे गे नै देख्छिन् कति गेले गे
मम्मी
बच्चा कते गेले गे। बच्चा भेट गेले गे, हमरा भेट गेले गे, बच्चा भेट गेले गे। कते हल्ला छेला। धाराको पानी यस्तो चिसो छ नि साथीहरू, भन्छ नहोइ अब कलको पानी सुरु। आखिर मेरो बुढाले कलको पानी खानुहुन्छ, म चाहिँ किन धाराको खान होइन। जाडोभरि चाहिँ म कलकै खान्छु। बा कलमा जति मचकारो कल त्यति तातो पानी निस्किन्छ, अनि धारामा जति पानी खोलो त्यति चिसो पानी आउँछ। उल्टा हुन्छ नि त धारामा, गर्मी महिना चाहिँ गर्मी पानी, जाडो महिना चाहिँ चिसो पानी। बरु गर्मी महिना चाहिँ चिसो पानी आउनु नि धारा उल्टलुवा हुन्छ क्या, उल्टी जन्मेको हुन्छ नि त धाराको पानी। सो अब कलकै पानी खान्छु, यो सक्दिनँ म, सर्दी लाग्छ मलाई। सो म चाहिँ चोक गएको साथीहरू, वाइपर चाहिँ खत्तम भएको छ कि घर पुस्नेवाला, अनि कपडाले नै पुस्थेँ। म चाहिँ वाइपर किन्न जाँदैछु, अनि त्यसपछि घर सर पोछा लगाएर अनि नुहाउँछु। आफू पनि घर पनि चिटिक्क बनाउनु पर्छ, आफू पनि चिटिक्क बनेर बस्नुपर्छ नि त होइन साथीहरू। अनि यस्तो जाडो छ नि आजमा, जाडो त जाडो, फेरि अलिअलि घाम पनि आउँदैछ, केही छैन। नुहाएर अनि उता व्यवस्था पनि गरिदिनु भएको छ नि त मेरो सासु मम्मीले। यता मस्त कलमा नुहाउने हो, लुगा धुने हो, लुगा चाहिँ अलरेडी सरफमा राखेको छु। अनि दोक्दै दोक्दै यहाँ घुर ताप्छु, आगो ताप्छु। अनि जाडो त युँ छु मन्तर हुन्छ नि त होइन साथीहरू। सुरुमा चाहिँ चोक पुगेर आउँछु, घुरको व्यवस्था पनि छ। फेरि परालको आगो होइन नि त, भुसीको आगो हो, एकदम धेरै देरसम्म टिक्छ के। सो म चाहिँ यता आएँ अब चोकतिर। मास्टरको दर्शन त गर्नै पर्यो साथीहरू, अस्ति नै दिएको छु तपाईँहरूले मेरो ब्लगमा। यहाँ अस्ति अस्ति हेर्नुभयो कि मैले साडीको कुर्ता बनाउन दिएको थिएँ, सो तयार भयो सायद। यत्रो दिन म माइतमा थिएँ त तयार भइहाल्छ नि। म लिन यहाँनिर यसो यहाँ पक्का पक्का सो कुर्ता लिन आएको छु। Let's see कस्तो बन्यो। खोइ कतै किलो गायब।
हमर कुर्ता यहाँ छ साथीहरू, मेरो कुर्ता तयार हेला छु पुरै, कुछ नि तर बाँकी छु। मेरो कुर्ता साथीहरू, साडीको कुर्ता, यी हमर साडी छ। म यस्तो चलाक छु नि साथीहरू, घर गएको थिएँ होइन, तर मास्टरलाई त थाहा थिएन म घर गएको छु भनेर। म्यासेज गरिरहन्थ्यो कि टाइम टाइममा, मेरो कुर्ता तयार भयो तयार भयो, उसको मन त यहीँ छ, फेरि आएर उसको कपाल खान्छु म, त्यही भएर रेडी गरिदियो, नत्र उसले थाहा पाएको भए म उता छु आरामले गर्थ्यो। फेरि दिमाग लगाएँ नि त मैले, किनभने मदेखि डरै लाग्दैन उसलाई, के गर्छु हद से हद बोल्छु, बचर बचर बकर बकर गर्छु अनि फेरि चलिदिन्छु। उसको एकदम लोयल कस्टमर हो नि त म साथीहरू, एकदम भला। वाइपर किन्छु साथीहरू। घरमा पोछा लगाउनु पर्छ ल, त्यो मलाई एकदम ढाड दुख्छ हौ, त्यो कपडाले गर्दा चाहिँ दिक्क लाग्छ, यसले चाहिँ अलिक छिटो पनि हुन्छ नि त। थियो खत्तम भयो, नयाँ हालेको। यो रसले छु फेरि के के किन्नु मन लाग्छ म त्यही भएर आउँदिनँ चोक्का। आइना क्या यिना कपडा राखे बेला
एना के 500। हाँ, कपड़ा हेला 500।
के लिनु, म त एकदम पागल मान्छे।
एना ठ्याक्कै एम देखो।
आरक टाङ बराबरै रहेछ न उपर क्या,
हाँ, सब इहा बगल फेर इहो पर में इहा बगल से हालियो चलि जेतै।
खालि तरकर मात्रै हो न।
हाँ, एना ले त ओ दे।
म चाहिँ रुम स्प्रे लिँदैछु साथीहरू, मेरो नानीले सुसु गरिदिन्छ नि त। एकै भर सिँगा दियो
इटा सूर्य त छिटला यहाँ छिटनी छन
त बनेन पता होला।
गमकली त।
यहाँहरूले रोजे फ्लेभर ल्याएको छु, रुम सुसु गरिदिन्छ क्या यो बच्चाले, अनि त्यही भएर रुम स्प्रे।
एकटा ओ देहा।
म चाहिँ देख्नुभयो साथीहरू, म चोक आएँ भने नि म जे जे मन लाग्छ त्यही त्यही उठाउँछु, के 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 किने अहिले नै 1000 रुपियाँ क्विट गरिसकेँ। झन् कस्मेटिकमा गयो भने त बस एउटा मनपर्छ। नानीको क्लिप त म यति किनिदिन्छु, रबर र क्लिप कसम छ म जस्तो यति किनिदिन्छु यति किनिदिन्छु, सब कहाँ हराउँछ हराउँछ, फेरि यहाँ हराउँदैन कि नानीको घर गएर हराउँछ, फेरि अहिले किनिदिएँ। अनि त्यो सागसब्जी राख्ने पनि किने, एकदम टोक्री टोक्रीमा राख्नुपर्छ नि त, त्यही भएर किने। एउटा मम्मीको लागि पनि किनिदिन्छु, अब कुन दिन जान्छु किनेर यता यतैबाट मम्मीलाई पनि लगिदिन्छु एउटा। मेरो कुर्ता तयार साथीहरू। अनि यो साडी त कहिया दिएँ नि, यो साडी म कहिले दिएँ मैले, जितियामा। आज लग्दैछु साडी फल्स लगाएर फाइनल्ली। अनि कुर्ता यस्तो राम्रो भएको छ नि साथीहरू, मैले इमेजिन गरेको थिएँ नि त मेरो कुर्ता यो साडी एकदम राम्रो देखिन्छ, मस्त अम्ब्रेला खतरा साडी चुज गर्नु न। यही हो साथीहरू मेरो अम्ब्रेला। अब लगाएर कस्तो देखिन्छु अनि देखाउँछु तपाईँहरूलाई। एउटा हाम्रो साडी छ कि यहाँ हेर्नु न साथीहरू, 10 टका पक्राइदियो। अनि यो साडी र यो त्यो चाहिँ झोला किनी लाजिहान। मेरो घरमा फेरि यति झोला छ साथीहरू, यति झोला छ नि, मेरो एउटा दराजको एउटा कोठै भरेको छ, त्यति झोला छ। झोला के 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 लिइराख्छु नि त म, झोला चाहिँ फाल्दिनँ, झोला फाल्छु न जेब्रा केही फाल्दिनँ, भाँगे टुटेको जेब्रा प्लास्टिक पनि नयाँ नयाँ सबै राख्छु के। अनि यहाँ हेर्नु बेकारै ल्याएन, बेकारमा 10 टका दियो। कति गेल है यो? उपर झोला 10 टका बका झोला किनेको लाजो सरी तारी। मैले चाहिँ सोचेको थिएँ नुहाइ धुवाइ गरेर घर सर पोछेर अनि चोक आउँछु अनि यो सब काम गर्छु, तर आएँ अब सब काम गरेरै जान्छु। थ्रेडिङ पनि गर्नु छ, गरिहालौँ कि क्या हो थ्रेडिङ पनि। सो म चाहिँ घर आइसकेँ साथीहरू, अनि थ्रेडिङ गर्न गएको, तर पार्लर चाहिँ बन्द थियो। म जुन पार्लरमा गर्छु त्यो पार्लर चाहिँ अब एकछिनमा नुहाइधुवाइ गरेर जान्छु, खुलेको छ भने त्यहीँ गर्छु, नत्र अर्को पार्लरमा पनि गर्छु, किनभने अब गर्नै पर्यो। बा अस्तिदेखि हेर्नु न है, यहाँ कुकुर सिंह बनिसकेको छु, गर्नै पर्छ साथीहरू, टाइम भयो। अब म पोछा सोछा लगाउँछु। अनि उता ग्यारेजमा पनि भनेर आएँ, मेरो बुढाले भन्नुभयो नि त बाइक सर्भिस गरेर राखिदे, त्यही भएर भनेर आएँ। मेरो घर आएर बाइक लानु, म त सक्दिनँ, मेरो ससुराले पनि सक्नुहुन्न, यत्रो हात्तीलाई डोर्याउँदै कसरी लानु होइन, एकदम हेभी हुन्छ नि त एनएस बाइक। अनि त्यही भएर भने ग्यारेजमा गएर कि लिन आउनु मेरो बाइक, अनि सर्भिस सब थोक गरेर एकदम टलक्क बनाएर वास गरेर फेरि पुऱ्याइदिनु मेरो घर। अनि ल ल त भन्नु कि अहिले त फोनै उठाउँदैन, कहाँ मरो मरो।
अब म नुहाउन थाल्छु अनि त्यो बेला आयो भने हुँदैन बर्बाद। अहिले नै आऊ अनि लग भनेर कल गरेको थिएँ, तर फोनै रिसिभ गरेको छैन हौ। म पोछा सोछा लगाउँछु अनि फेरि कल गर्छु। यदि मैले बाइक सर्भिस गरेर राख्दिनँ भने नि साथीहरू, मेरो बुढा आउने बित्तिकै ड्रेस स्रेस खोल्नुहुन्छ, फ्रेस भएर बाइक लिएर चोक जानुहुन्छ। फेरि चोक जानुभयो भने त बस मेरो 50 टकियाको रिचार्ज खुइ जान्छ फोन गर्दा गर्दा, घर यारे घर यारे यस्तो हुन्छ। त्यही भएर भोलि चान्सै दिँदिनँ म बाहिर जाने, सर्भिस गरेर राखिदिन्छु बरु। जाड चाहिँ मर्गेलु हेर्नु न, कुन कुन बेला बा सन सन हावा चलिरहेछ कि यस्तो जाडो भित्र गुदगुदाइदिएको छ मलाई। सो म चाहिँ नुहाइधुवाइ गरेर रेडी भइसकेँ साथीहरू। अब चाहिँ जाँदैछु, यो साडीको पनि जोखा दिइहाल्छु ब्लाउजको। अब जहिलेसम्म तयार गरोस्, कहिले लगाउँछु थाहा छैन यो साडी, अब लगाइहाल्छु, तयार भएपछि त म लगाइहाल्छु होइन। सो जाँदैछु चोक अनि थ्रेडिङ पनि गर्छु, अरू के के गर्छु हेर्दै गर्नु होला, बिना स्किप गरी मेरो भ्लग हेर्नु न। हेर्नु न कस्तो पलाइसकेको छ। गएको थ्रेडिङ गर्न अब। कम्ने जार यस्तो जाडो भइरहेछ नि, गुदगुद बाबालाई के लगाउनु अब, कि ब्ल्याङ्केटै ओढेर चलौँ अब दिने देखारे। यत्रो मोटो लगाएको छु, यस्तो बाक्लो, त्यही पनि जाडो हुँदैछ मलाई। दुई किसिमका टल्का छ, एक दिसन से गोल्डेन से ऊ। किन के कहल के जे ऊ हे त ब्लाउज हो छुम्मा। हेर्नु है, मैले आफ्नो बच्चालाई क्लिप किनिदिएँ। यो क्लिप पहिला म कति लगाउँथेँ, पहिला कुमारीमा एकदम लगाउँथेँ क्या, बोर्डिङ पढ्दा मलाई कस्तो मन पर्थ्यो, कतै जाने बेला खालि यही लगाउँथेँ, यस्तो राम्रो लाग्थ्यो मलाई।
इसका बोर्डिंग कहाँ छै सर? ई तऽ वायरिंग काम छै।
अनि उता फेन्सीमा कस्मेटिकमा गएको थिएँ, अघि भेटाएँ नि त, अनि नानीको लागि पनि लिइहालेँ।
वायरिंग
बाबु किन लाग्लो खिप, किन लाग्लो बाबु? हाँसिन्टी दामी छ।
ओ सब कथी छै? ओ केराम कीर्तन चलै छियो ओहि साइड ऊपर।
भोलि पापालाई प्रपोज गर्नु ल, ल खिप लगाएर प्रपोज गरियो पापा के।
ए ओ अथी मसाला।
भी गल्ला ध्यान ऊ लगाला छु न, हल्का ऊ गरेको नापले
नहीं और
लगाएको छु नि त मोटका जम्मा। यी आदमी त टेलरमा हेर्ला छु नि त, देख्ला छिन्
और केना छै।
ओ जोखा पनि भइसक्यो, 4-5 दिनमा मेरो ब्लाउज पनि तयार। अनि त्यसपछि जान्छु लगाएर। अनि मैले चाहिँ एउटा सामान अर्डर गरेको छु साथीहरू, त्यो चाहिँ आउँदैछ, अहिले भन्दिनँ, आएपछि अनि देखाउँछु तपाईँहरूलाई ल मैले के अर्डर गरेको छु बुढाको लागि। आउँदैछ अहिले, जस्ट कल आयो कि 10 मिनटमा नेता चोक आइपुग्छौँ, सो वेट गर्नु। यो कुर्ताको चाहिँ मैले अस्ति नै नापिदिएको थिएँ नि त, अनि अस्ति चाहिँ 27 थियो मेरो कम्मर, अनि आज चाहिँ 26 भयो, फेरि घटे। अनि मास्टर त छक्क परेको चाहिँ बापरे। अनि मास्टर चाहिँ अर्को दोकानमा थियो नि त, अनि उता नाप लियो, अनि कति कति चपाउनु पर्ने त्यो चाहिँ निशान लगाएर। थ्रेडिङ गर्न आए साथीहरू। भोलि बुढा आउँदैछ नि त, राम्री भएर बस्नु पर्यो नि, नत्र फर्स्ट इम्प्रेसन खराब जान्छ कि। सो मैले थ्रेडिङ गरिसकेँ, अनि उता मेरो सामान पनि आइसकेको छ साथीहरू। अनि मैले पैसा पनि लिएर आएको छुइनँ फेरि, भगवान् छ। उता अघिदेखि वेटमा छ, 5 मिनट 10 मिनट भइसक्यो। पेट्रोल पम्प नजिक वेट गरिरहेछ। बैठ्ने छिटो।
मेरो सामान यही हो साथीहरू, आइसक्यो। बनाऊ भिडियो, भिडियो बनाऊ है।
हाँ बनाबो त
अनि उहाँ चाहिँ
निकालिक दिउ त।
ल लाग्लो, दामी छ मेरो बुढाको लागि है साथीहरू। Welcome home.
इम्हर से उल्टा है फ्लाइट नहीं।
बाउ किन के देवा पापाको ल देखा त, देखा देखा त।
क्या टका लेते 350।
नै 550, तिनवटा फुलके 350।
550। ए हाँ तीन टका के
यो चाहिँ मैले उसकै लागि किनिदिएको क्या, नानीको लागि। म दिँदिनँ नि त, म दिएको भए त म रेड दिन्थेँ, बर्थडे होइन, त्यही भएर मैले पिङ्क कलर अर्डर गरिदिएँ। मैले त बेकारै किनिदिएँ साथीहरू, फुलको त सत्यानाश गरिदिएको छ अहिले नै, उसकै लागि किनिदिएँ। ल बर्थडे सर्डे केही होइन, welcome home भनेर यो किनिदिएँ यी। अनि दिन्छ आफ्नो बापलाई भनेर त्यही सोचेर किनिदिएँ। स्वागत गर्छ छोरीले मस्त तरिकाले। से त हेर्नु न, छुन दिँदैन मलाई। अब यो फुल जबसम्म भाङ्दैन टुट्दैन तबसम्म छोड्दैन नि त। मलाई त रिसै उठिसकेको छ हौ। खाना रुच्दैन क्या साथीहरू मलाई, त्यही भएर चाउमिन ठुस्न आएको छु। यो पनि रुच्दैन, के भएको मलाई। क्या किलो लो?
12
ओ 12 किलो,
11 12 छु।
ओ म नाप्छु। म चाहिँ एकदम के भएको छ साथीहरू, कमजोरी फिल भइरहेको छ, तत्तै कुनै रोग सोग त लागेको छैन नि मलाई। लास्टै दुब्लाइसकेँ म त। कत्लो देखला मोबाइल राख प्रेसर स्रेसर जास भले पर्को ब्लग बनाउँछु।
45। खोल्नु पर्छ।
खोलु यतिकै हुन्छ
आउँछ।
होइन, उसलाई लिएको होइन, आफूलाई। जकरा मन नै लाग्छ ओकरा नै ल्याएछु नि त। जबरजस्त म आफूले आफूलाई लिँदैछु।
यहाँ टिकटक बनाए।
लोए होला साथीहरू। कुन कुन लाइन पर्छ पर्सी फार्मेसी नै हो र छु क्या वर्षको रहेछ?
4 के कोर्स 4 वर्ष ब्याचलर, 2 वर्ष डिग्री।
कहाँ विराटनगरमा?
काठमाडौँ एक्जाम दिइसक्यो। कुर्सीमा यो बसेको छ, म कुर्सी खोल्दैछु। यहाँ लाइनै आएको छैन। जानकारी दे त हमरा बेटा हातमा।
लो भन्दा पनि एकदम तल्लो लेभलकै पुरै लो छ अरे मेरो। अनि भन्दै थियो कि भिटामिन खानुपर्छ तिमीलाई, नत्र कहाँ कुन बेला बेहोस भएर लड्छौ बा, पुरै लो छ साथीहरू, भिटामिन लिनु पर्यो। आज त लिन पैसा लगेको थिइनँ नि त। यहाँ बुकेवालीलाई त क्युआर गरिदिएँ वाइफाईमा लगेर, क्यासै लगेको थिइनँ, लगेको थिएँ मतलब त्यति चाहिँ लगेको थिएन, जस काम चलाउ लगेको थिएँ 200-300 टका। लो राम्रो कि हाई राम्रो साथीहरू? तर खासमा त लोए, हल्का लोए राम्रो होइन, किनभने हाई भयो भने हाईमा अलिक धेरै नै डर हुन्छ नि त, लोमा त चल बेहोस एक छिटा पानी मारेर होसमा होइन। मैले भने कि भिटामिन लिनुपर्छ अनि भन्छ, नन्द थियो नि त, अनि जिस्काइरहेको थियो भोलिदेखि तिम्रो तपाईँको भिटामिन आउँछ भाउजू भनेर भन्दै थियो। त्यो पनि सही हो। भिटामिन तपाईँहरू यस्तो कमेन्ट नगर्नु कि पिङ्क कलर फुल लियो भनेर। यो चाहिँ मैले आफ्नो नानीको लागि लिएको नि त, नानीले दिन्छ आफ्नो पापालाई, त्यही भएर पिङ्क कलर लिएको अनि welcome home लेखेर। अब रेड त मैले दिएको भए रेड लिन्थेँ, भ्यालेन्टाइन डे भएको भए बर्थडे भएको भए रेड दिन्थेँ, अनि नानीले दिन्छ नि त, त्यही भएर पिङ्क कलर। अनि पिङ्क कलर पनि कति सबजनालाई रेडै रेड रेडै रेड, कसै कसैलाई पिङ्क देऊ न, निलो देऊ न, भन्टा कलर देऊ न। होला देवा पापाको देखा त, ल देखा। थुक्का पहिला बैठ के त होइन होला धै न धै त फिल्म स्टाइल थिएन मोबाइलमा किन दैछ प्रपोज किन होला गर्छ नङ धै ल धै। एगे यसरी दिन्छ अरे फुल अपन बाप के।
पापालाई मैले यसरी दिने अरे।
पापा
यसलाई पनि जोड्नु पर्ने, किनेर ल्याएँ।
खजाना।
यो साग सब्जी राख्ने टमाटर समाटर खोर्सानी सोर्सानी राम्रो पनि देखिन्छ होइन डेकोर गर्न।
हम खजा। खजाना।
सो अहिले यसलाई जोड्छु अनि देखाउँछु तपाईँहरूलाई।
हम खजा।
काम जोड
जरा पासा गेली।
नै पास
सब गेली। सब गेली देखला। देखला मम्मी ना पापा।
को पावर नै छु बे।
से दिक्कत दिक्कत बात।
पावर हो।
पापा छमाई में। पापा जो। जा। जा जा जा।
कर छु।
जा। भेरा।
खोइ इति कि दिमाग खराब।
नानी क्या छ?
नानी किन देबे पापासँग जोड दे ओकरा टांग्दैन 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 टांग्दैन।
कुन? ले।
पापा
ले ले। दो पत्ता। ले।
ए किचन र्याक तयार। छैन।
किचन र्याक तयार। अब यसमा सजिलो हुन्छ नि त राख्न आलु प्याज स्याज।
राखे।
चल ओके साथीहरू, यही हो बुढाको आउने तयारी चलिरहेछ एकदम।
कपी।
तयारी त यही हो, यस्तै के गर्नु होइन। सो अब नेक्स्ट ब्लग चाहिँ मेरो बुढासँग आउनेछ साथीहरू, बी रेडी गाइज।
या।
यो त अब अहिले इन्ड गर्छु, नेक्स्ट ब्लग चाहिँ अफकोर्स बुढासँग आउँछ, अनि हेर्न चाहिँ नछुटाउनु होला।
Good, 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 good.
यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबजनाले सब्सक्राइब गरेर राख्नु है, नोटिफिकेसन सब थोक अन गरेर राख्नु। 2.5 वर्ष बाद भेट हुन्छ साथीहरू, थोडा होमा। अहिलेसम्म मेरो बाइक पनि आएको छैन, चोक गएको थियो, अहिले वास गर्दै थियो, अब कतिखेर ल्याइदिन्छ। ओके साथीहरू, आजको ब्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु साथीहरू। अब भेट्नु नै छ नेक्स्ट ब्लगमा, त्यतिन्जेलको लागि bye bye, take care, love you all, good night guys, bye bye guys, take care.